नमस्कार साथीहरू, तपाईहरुले मलाई पटक पटक सोध्नु भएको र अनुरोध गर्नुभएको एउटा प्रश्नको उत्तरको साथमा उपस्थित भएको छु। च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र नयाँ नयाँ अपडेटको लागि हामी सधैँ तत्पर छौँ।
Learn and Lead, a channel by Shankar.
पुनः स्वागत गर्न चाहन्छु। तपाईहरुले सोध्नुहुन्छ, अनुरोध गर्नुहुन्छ युरोप आउनको लागि कुन म्यानपावर एजेन्सी ठिक छ भनेर। हो, यो स्वाभाविक हो, तपाईहरुले आश गरेर सोध्नुहुन्छ, तर मलाई भने यो प्रश्नको उत्तर दिन ज्यादै कठिन हुने गर्दछ। कति साथीहरू रिसाउनु पनि हुन्छ र म्यासेज पनि पठाउनुहुन्छ, जब यति सानो कुरा पनि उत्तर दिन नसक्ने भनेर। तर मैले बोलेपछि र भनेपछि त्यस कुरामा तपाईहरुले फुल्ली बिलिभ गर्नुहुन्छ र कहिलेकाहीँ म पनि भ्रममा पर्न सक्छु र गलत मान्छे र गलत एजेन्सीलाई विश्वास गरेको हुन सक्छु र भोलि यसबाट पर्न सक्ने समस्याको बारेमा मलाई ठूलो दुःख लाग्नेछ। युरोप आएका धेरै साथीहरूसँग सोध्ने गर्दछु कुन एजेन्सीबाट आउनुभयो भनेर। प्राय साथीहरू त नाम बताउन नै चाहनुहुन्न, कारण सोद्धा कारण समेत बताउनुहुन्न, किन नाम समेत भन्न मान्नु भएन भनेर। युट्युबमा भिडियो अपलोड गरिसकेपछि यसको प्रभाव ठूलो हुने गर्दछ, जोखिम पनि त्यतिकै हुने गर्दछ। अहिले कुनै म्यानपावरले राम्रो गरेका होलान् र मैले त्यही म्यानपावरलाई सिफारिस गरेँ भने र भोलिको दिनमा उनीहरूको नियत गलत भइदिए त्यतिखेर भिडियो हेरेर त्यो म्यानपावर एजेन्सीको सम्पर्कमा पुग्नेहरू पीडित हुन सक्नेछन्। त्यसको दोषी म ठहरिनेछु कि तपाईहरूलाई मिसलिडिङ गरेको कसुरमा। नेपालमा धेरैजसो म्यानपावर एजेन्सीहरूको इतिहास राम्रो छैन, त्यसैले राम्रो गर्नेहरूप्रति पनि पब्लिकहरू आश्वस्त हुन सक्दैन। त्यसै कारण तपाईहरूले पटक पटक प्रश्न सोध्ने गर्नुहुन्छ। प्रत्येक एजेन्सी पछि व्यक्तिको फरक फरक अनुभवहरू पाएको छु। त्यसैले सबैभन्दा उत्तम उपाय भनेको सकेसम्म धेरै एजेन्सीहरू भिजिट गर्नुहोला। भिजिट गर्न जाँदा पेपरमा आफूले सोध्न चाहेको सम्पूर्ण प्रश्नहरूको लिस्ट तयार पार्नुहोला र सोध्नुहोला ताकि तपाईँको सबै डाउटहरू क्लियर होस्। जुन एजेन्सीको प्रोसेस, टाइम र फीको बारेमा क्लियर छ र राम्रो प्रोफाइल मेन्टेन गरेको छ र क्लाइन्ट सेटिस्फ्याक्सन रिभ्यू राम्रो छ, त्यसमा विचार गर्न सक्नुहुन्छ। रिभ्यूहरू बुझ्नको लागि जुन देश जान चाहनु भएको हो त्यो देशमा रहेको नेपालीहरूसँग सामाजिक सञ्जालमा जोडिन सक्नुहुन्छ। अहिले प्राय देशमा सामाजिक सञ्जालमा नेपालीहरूको धेरै ग्रुप छ र त्यसमा जिज्ञासाहरू राख्न सक्नुहुन्छ। धेरै सहयोगी साथीहरू तपाईँले पाउनुहुनेछ, व्यक्तिगत रूपमा सम्पर्क गर्ने चान्स पनि पाउनुहुनेछ। त्यसैले यसरी तपाईँले धेरै जानकारी पाउन सक्नुहुन्छ र निर्णय गर्न पनि तपाईँलाई सहज हुनेछ। र यो कुनै पनि एजेन्सीको बारेमा रिभ्यू पाउने भरपर्दो माध्यम पनि हो। सधैँ असली फेसबुक पेजको व्यक्तिसँग कुरा गर्नुहोला, फेक आइडीदेखि सावधान। र साथीहरू, युरोप सम्बन्धी थप भिडियोहरू हेर्न चाहनुहुन्छ भने माथिको I button थिचिदिनुहोला र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। आजको लागि यति नै। हस्त नमस्कार।